स्थानीय सरकारको जवाबदेही तथा पारदर्शी सेवा प्रवाह विषयक छलफल कार्यक्रम आज नेपालगञ्जमा सम्पन्न भएको छ। सुन्दर शान्त नेपाल परियोजना अन्तर्गत भएको स्थानीय सरकारको जवाबदेही तथा पारदर्शी सेवा प्रवाह विषयक छलफल कार्यक्रमको आयोजना नागरिक संवाद समूह नेपालगञ्जले गरेको थियो भने सहकारी युनिक नेपालले गरेको थियो। नागरिक संवाद समूह नेपालगञ्जका संयोजक साहिल अन्सारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमाल, वडा नम्बर 12 का वडा अध्यक्ष बुद्धिसागर सुवेदी, नागरिक समाज, बुद्धिजीवी, पत्रकार लगायत विभिन्न वडाका विपन्न समुदायका व्यक्तिहरूको सहभागिता थियो। उद्घाटन सत्रमा बोल्दै वडा नम्बर 2 का वडा अध्यक्ष हमालले यस्तो खालको कार्यक्रम हरेक वडाको टोल टोलमा गर्न अति आवश्यक रहेको जानकारी गराउनुभयो। हरेक नागरिकलाई सचेत गराउन स्थानीय सरकार तत्परताका साथ लागि परेको समेत उहाँले बताउनुभयो।
लाग्छ, त्यो अनुसारले हामी कामहरू अगाडि बढाइरहेका छौँ। र जहाँसम्म सम्पूर्ण नेपालगञ्ज उपमहानगरपालिकाले गर्ने सेवा सुविधाहरूमा को हकमा नेपाल उपमहानगरपालिकाले धेरै जसो वडाहरूमा आफ्नो सेवा विस्तार गर्ने क्रममा यस वर्षदेखि हामीले चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ आफ्नो एकाउन्टहरू, खाताहरू वडा कार्यालयमा सञ्चालन गर्न सम्भव भएको छ। हामी 1 देखि 23 वार्डहरू हामीले चाहिँ खाता पाताहरू हाम्रो वार्डमा अब हरेक कामको भुक्तानीहरू हाम्रो वार्डबाट दिने व्यवस्थाहरू मिलाइसकेका छौँ। त्यस्तै गरी अब राज्यले दिने सेवा सुविधा आफ्नो ठाउँमा छँदैछ। जस्तो अहिले कुरा आयो सामाजिक सुरक्षाको, सामाजिक घटना दर्ता सुरक्षाको लगायतका यी कुराहरूमा कतिपय कुराहरू के छ भनेपछि सबै अनलाइन सिस्टमहरू भइरहेको छ, प्रविधियुक्त भइरहेको छ। त्यो आजको आवश्यकता पनि हो। तपाईँहरूलाई प्रविधिदेखि तपाईँहरू जानकार पनि नपनि हुन सक्नुहुन्छ, तर पनि त्यो कुरालाई हामीले चाहिँ विशेष गरेर हाम्रा प्रशासनमा रहने कर्मचारी जनप्रतिनिधिहरूले त्यसलाई सहजीकरण गर्दै हामीले सेवाहरू दिने व्यवस्थाहरू मिलाइरहेका छौँ। र त्यसलाई पनि नपुग्ने अवस्थामा हामीले चाहिँ के गरिदिरहेका छौँ भनेपछि हाम्रा सहजकर्ताहरू छन् हाम्रो वडाहरूमा, सहजकर्ता मार्फत पनि हामीले कामहरू गराएका छौँ। हामीले चाहिँ विभिन्न वडाहरूमा हामीले चाहिँ आमा समूह गठन गरेका छौँ, वडा के भन्छ बाल क्लबहरू गठन गरेका छौँ, युवा क्लबहरू गठन गरेका छौँ, युवा त्यसपछि ज्येष्ठ नागरिकहरू गठन गरेका छौँ, अपाङ्ग सबै जुन लाइन।
स्थानीय नागरिकहरूलाई स्थानीय सरकारको हेर्ने दायित्व रहेको वडा अध्यक्ष हमालले बताउनुभयो। वडाका नागरिकलाई परेको समस्या उजागर गराउन स्थानीय सरकारले जोरदार पहल गर्नुपर्ने र गर्ने वडा नम्बर 12 का वडा अध्यक्ष सुवेदीले बताउनुभयो। केन्द्र र प्रदेशमा स्थानीय नागरिकको पहुँच नहुने भएकाले स्थानीय तहबाटै पहुँच गराउन स्तरवृद्धि तथा जनचेतनामूलक कार्यक्रम गर्न अति आवश्यक रहेको उहाँले बताउनुभयो।
ठाउँमा परेका समस्याहरूलाई पनि भन्नुहुन्थ्यो, सुझाउनुहुन्थ्यो। सबै सुनेका कुराहरू सबै रहिरहँदैन, आज सम्झिएला भोलि सम्झिएला पर्सि बिर्सिन सकिन्छ, त्यो चाहिँ मानवीय नेचर पनि हो। तर सान्दर्भिक अर्थले भन्नुपर्दा दाइले अहिले अन्तमा भन्नुभयो यी कार्यक्रमहरू प्रत्येक वडामा भएको खण्डमा एउटै वडाबाट 30-40 जना चाहिँ हामीले दिदीबहिनी दाजुभाइहरूलाई पार्टिसिपेट गराउन सक्यौँ भने यो वडाका समस्याहरू हुन्, यिनीहरू सबैजना वडा अध्यक्षसँग, वडा सदस्यहरूसँग अथवा चाहिँ कार्यालयमा काम गर्ने प्रशासकीय प्रमुखहरूसँग आएर भन्न सक्नुहुन्न। अझै पनि हामीमा त्यस्तो खालको चाहिँ हेजिटेसन, त्यस्तो फिल हुन्छ। यो छ समाजमा त्यस्तो खालको चाहिँ समुदायहरू पनि छ, खुलेर बोल्न पनि नसक्ने होला होइन। तर सङ्घीयताको मर्म सरले भनिसक्नुभयो। सङ्घीयताको मर्म भनेको सबैलाई, देशका सम्पूर्ण नागरिक, जात जाति सबैलाई चाहिँ त्यो अवसर प्रदान होस् भन्ने यो चाहिँ सङ्घीयताको मर्म हो। त्यही मर्म अनुसार तिनवटा सरकार भए देशमा, सङ्घीय सरकार भयो, तपाईँ हाम्रो पहुँच पुग्दैन त्यहाँसम्म, हाम्रा दुःख सुख हाम्रा समस्याहरूलाई सिधै गएर भन्न। प्रादेशिक सरकार छ, राजधानी बुटवल छ, ठुला मान्छेहरू नेता भएका छन्, त्यहाँ तपाईँ हाम्रो कुरा नसुनिदिन सक्छन्, त्यहाँसम्म हामी नपुग्न सक्छौँ। तर स्थानीय भनेको त तपाईँ हाम्रै दाजुभाइ हौँ हामीहरू, हामीसँग लड्न पनि सक्नुहुन्छ, झगडा गर्न पनि सक्नुहुन्छ, आफ्ना दुःख सुख हजुरहरूले भन्न पनि सक्नुहुन्छ, हामीले सहज रूपमा ग्रहण गर्छौँ। हामीसँग
विपन्न समुदायका नागरिकलाई स्थानीय तहमा रहेको कामकाज, सेवा सुविधाको प्रवाहबारे जानकारी गराउन आवश्यक रहेको नागरिक संवाद समूह नेपालगञ्जका अध्यक्ष साहिल अन्सारीले जानकारी दिनुभयो।
स्थानीय तहको निर्वाचन भएको 2.5 वर्ष बितिसक्यो र संविधानले पनि स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, तर पनि कहीँ न कहीँ हामी चुकिरहेका छौँ, स्थानीय सरकार चुकिरहेको छ। त्यो दूरीलाई मेटाउनको लागि र स्थानीय सरकारलाई जवाबदेही र पारदर्शी बनाउनको लागि र हामी नागरिक भएर नागरिक कर्तव्यलाई कसरी हामीले बोध गराउने र स्थानीय सरकार अन्तर्गत सीमान्तकृत वर्गको जो आर्थिक, सामाजिक, राजनीतिकबाट पछाडि पारिएका छन् अथवा पछाडि परेका छन्, तिनीहरूको आर्थिक उत्थानको लागि, उनीहरूको आवाजलाई बुलन्द गराउनको लागि हामीले के भूमिका खेल्न सक्छौँ भन्ने कुरामा नागरिक संवाद समूह अगाडि बढिरहेको छ, जसमा हाम्रो स्थानीय जनप्रतिनिधिहरूलाई हामीले चाहिँ पछाडिबाट चाहिँ साथ सहयोग चाहिँ हामीलाई गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। धेरै त्यस्ता समस्याहरू अहिले छन्, ती समस्याहरूलाई अन्त गर्नको लागि जस्तै 2.5 वर्ष बितिसक्दा पनि धेरै त्यस्ता कुराहरूबाट हामी पनि अनभिज्ञ हुन्छौँ। ज्येष्ठ नागरिक भत्ता कहिले मिल्छ, सामाजिक सुरक्षा भत्ता के गर्ने, एकल महिला भत्ता कहिले मिल्छ, कुन महिनामा एप्लाई गर्नुपर्छ भन्ने कुरामा धेरैजनालाई थाहा थिएन। तर आज यहाँ आइसकेपछि सरहरूले यो कुरालाई सिकाइसकेपछि पक्कै पनि यहाँबाट गइसकेपछि, घर गइसकेपछि साँझ बसेको बेला यो पक्कै पनि म यो कुरामा विश्वस्त छु, यो बहसको विषय चाहिँ बन्छ। आज म यो कार्यक्रममा गएको थिएँ, यस्तो हुन्छ भनेर। हामी जबसम्म हामी बोल्दैनौँ तबसम्म हाम्रो कुरा चाहिँ कसैले सुन्दैन र जुनदेखि हामी बोल्न सुरु गरिदिन्छौँ अरूले दबाउन बन्द गरिदिन्छ। त्यस कारणले हामी बोल्नुपर्छ। हामी सङ्घीयतालाई कसरी मजबुत, सङ्घीयता हाम्रो लागि आवश्यकता हो। जस्तै आदरणीय हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामी एकैचोटि सिंहदरबारमा हामी पुग्न सक्दैनौँ, प्रदेश सरकार हामी पुग्न सक्दैनौँ, तर हामीले हाम्रो मतबाट विजय गराएका उम्मेदवारहरू जो आज जनप्रतिनिधि हुनुभएको छ र उहाँहरूले त्यो वडाको नगरको शासन सम्हाल्नु भएको छ, त्यो कुरालाई उहाँहरूले बुझ्नु भएको छ। यहाँको स्थानीय समस्या के हो, यहाँको चुनौती के हो। एउटा केन्द्रको व्यक्ति यहाँ आएर उसले यहाँको समस्या बुझ्न सक्दैन। म नेपालगञ्जवासी काठमाडौँभित्र समस्या विकृति विसङ्गतिलाई मैले बुझ्नै सक्दैन, भक्तपुरको समस्या बुझ्नै सक्दैन, तर नेपालगञ्जको स्थानीयवासी हो र म नेपालगञ्जको स्थानीयवासी भएर नेपालगञ्जमा के के समस्या छन्, यहाँ आर्थिक उत्थानको लागि के गर्नुपर्छ, यहाँ कस्ता समुदायहरूको बस्ती छ, उनीहरूको उत्थानको लागि के गर्न सकिन्छ, उनीहरूको सामाजिक स्थिति कसरी उकास्न सकिन्छ भन्ने कुरामा हामीले राम्ररी बुझेका छौँ।
संविधानले दिएको अधिकारलाई स्थानीय तहबाट लागू गर्न विपन्न वर्गका समूहलाई लक्षित गरी कार्यक्रम ल्याउन जरुरी रहेको अध्यक्ष अन्सारीको धारणा छ। अति विपन्न समुदायका लागि स्थानीय सरकारले गरेको योगदान तथा जानकारीबारे पहुँच र स्तर वृद्धि गर्न स्थानीय सरकारले पहल गर्नुपर्ने उहाँको भनाइ छ। हरेक नागरिकले स्थानीय सरकारबाट पाउने सेवा सुविधाबारे जानकारी हुन आवश्यक रहेको अध्यक्ष अन्सारीले बताउनुभयो।